नमो बौद्ध गुम्बा बिर्तामोड 4 को आयोजनामा 2570औं बुद्ध जयन्ती भगवान बुद्धको स्मरण तथा शान्तिको सन्देश प्रवाह गर्दै स्थानीयवासीहरूको उल्लेखनीय उपस्थितिमा गुम्बा परिसरमा भव्यताका साथ सम्पन्न भएको छ। गुम्बा अध्यक्ष हस्तबहादुर तामाङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिका रूपमा कोशी प्रदेशका पूर्व खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री एकराज कार्कीको गरिमामय उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवात राष्ट्रगानसँगै तामाङ राष्ट्रगान बजाएर गरिएको थियो। प्रमुख अतिथि कार्कीले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक उद्घाटन गर्नुभएको थियो। उद्घाटन सत्रमा कलाकार खुसी तामाङले स्वागत नृत्य प्रस्तुत गर्दै उपस्थित सबैलाई मनोरञ्जन प्रदान गर्नुभएको थियो। कार्यक्रमका क्रममा गुम्बाका महासचिव गणेश तामाङले गुम्बाले हालसम्म सञ्चालन गरेका गतिविधि तथा भावी योजनाबारे विस्तृत जानकारी प्रस्तुत गर्नुभएको थियो।
र यस नमोबौद्ध गुम्बामा भगवान बुद्धको साङ्गे लाकु दिएर सहयोग गर्नुहुने लाकु दाता आमा लगायत सब परिवारलाई पनि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरेर यस गुम्बाभित्र हामीलाई पूजाको लागि पूजा सामग्री, ढ्याङ्ग्रो, झ्याम्टा लगायत शङ्ख दिएर सहयोग गर्नुहुने र बत्ती दिएर सहयोग गर्नुहुने, जिन्सी सामानहरू दिएर सहयोग गर्नुहुने सम्पूर्ण कमलो लगायत उहाँको परिवार र सम्पूर्ण दातालाई पनि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
यस अवसरमा नेपाल तामाङ धेदुङकी कार्यवाहक अध्यक्ष फुलमाया तामाङले बुद्ध जयन्तीको शुभकामना व्यक्त गर्दै बालेन सरकारले विकल्प बिनै देशमा रहेको गुम्बामाथि डोजर चलाएको विषयप्रति चिन्ता व्यक्त गर्नुभएको थियो। कार्यक्रमको मध्यभागमा कलाकार किरण घिसिङ र उहाँका साथीहरूले आकर्षक सांस्कृतिक नृत्य प्रस्तुत गर्दै पुनः उपस्थित दर्शकहरूको मन जितेका थिए। शुभकामना मन्तव्य राख्ने क्रममा समाजसेवी देवराज कार्कीले भगवान बुद्धका शान्ति, करुणा र अहिंसाका सन्देशले विश्वभर शान्ति फैलाउन महत्त्वपूर्ण योगदान पुर्याएको धारणा व्यक्त गर्नुभयो। त्यसैगरी बिर्तामोड नगरपालिकाका उपप्रमुख नगेन्द्र सङ्ग्रौलाले नगरपालिकाको तर्फबाट आगामी दिनमा नमो बौद्ध गुम्बालाई थप सहयोग प्रदान गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बुद्ध भारतमा जन्मेकै हो। ब्रह्मो कूर्म वराहश्च नृसिंहो वामनस्तथा रामो रामस्य रामस्य बुद्ध कल्की तथैव च।
प्रमुख अतिथि कार्कीले बुद्ध जयन्तीको शुभकामना व्यक्त गर्दै वर्तमान सरकारको राजनैतिक अस्थिरताले देश गहिरो बेतिथीमा फसेको धारणा राख्नुभएको थियो।
दुई तिहाईको सरकार आज एक महिना 100 दिन नहुँदाखेरि मान्छे हराइसके, के अरे घर भत्किसक्यो, मान्छे सडकमा आइसके, यो खालको अवस्था छ।
कार्यक्रमका अध्यक्ष हस्तबहादुर तामाङले कार्यक्रम सफल बनाउन सहयोग गर्ने सम्पूर्ण सहयोगदाता, शुभेच्छुक तथा उपस्थित सबैप्रति धन्यवाद ज्ञापन गर्नुभएको थियो। दुई दिवसीय कार्यक्रम अन्तर्गत गत 17 गते भगवान बुद्धको मूर्तिलाई गुम्बाको भुइँतल्लाबाट नवनिर्मित पहिलो तल्लामा स्थानान्तरण गरिएको जानकारी गराइएको थियो। बुद्ध जयन्तीको अवसरमा आज बिहान गुम्बाका पुजारी राङसिंह घिसिङद्वारा विधिवत पाठपूजा सम्पन्न गरिएको थियो। सोही अवसरमा गुम्बाबाट निकालेको शान्ति र्यालीले बिर्तामोड नगरका विभिन्न क्षेत्र परिक्रमा गर्दै बुद्धका शान्ति र सद्भावका सन्देश फैलाएको थियो। कार्यक्रममा नमो बौद्ध गुम्बाका उपाध्यक्ष हिमकला भण्डारी योन्जनले उपस्थित सम्पूर्णलाई स्वागत गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन सचिव टीकाराज घिसिङ र नेपाल तामाङ धेदुङ बिर्तामोडकी कोषाध्यक्ष समीक्षा तामाङले संयुक्त रूपमा गर्नुभएको थियो।